हेलो नमस्कार मेरो सम्पूर्ण फ्रेन्ड्सहरूलाई, मेरो फेसबुक मेरो फ्रेन्ड्सहरूलाई। अलिकति बाङ्गो भए जस्तो छ फोन। अन्त आज चाहिँ म यसो घरमा बसेर मौरीको ढुँड बनाउँ कि भनेर नि। मौरी अस्ति पनि बछ्यौँले सबै खाइदियो। अन्त छनु चाहिँ छ मौरी, तिन ढुँड चाहिँ छ, मौरी चाहिँ छैन। आउँछ भनेर मलाई ठुलो आशा छ मौरी। अन्त त्यही भएर मैले आज चाहिँ एकछिन घरमा बस्दाखेरि चाहिँ यो चिलाउनेको एउटा मुढा चाहिँ मजाले खोपेर चाहिँ मौरी पालौँ भनेर नि। अब मौरी पनि त पाल्नुपर्छ नि त बस्तीमा बसेपछि। मौरी चाहिँ संसारबाट चाहिँ सबै हटे बिलोप भयो भने चाहिँ मान्छे पनि सकिन्छ अरे भन्छ, तर त्यस्तो त नहुनु पर्ने। तर पनि केही छैन, अब यसो मौरी पालन गर्नुपऱ्यो, पाल्नु पर्यो। अब हाम्रोमा त मौरी पुरा हुन्छ नि त। अन्त यसो ढुँड बनाइदिउँ भनेर नि त। अब म मात्रै खानु कति होइन, अन्त म खानु सजिलो छैन नि त, मौरीले पनि मेहनत गर्छ, अन्त हामीले पनि मेहनत गरेर ढुँड बनाउनु पर्छ। ल गाइस, अब म पछि यो मौरी म ठक्कै आएपछि म तपाईँहरूलाई काटेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यसमा चाहिँ यसरी पल्टाएर मजाले अलिकति चाहिँ छड्के छ नि त। अब यसलाई आरीले काटौँ भनेको फेरि टक्कै मिलेन, चेप्यो पुरा नारिस कम्ती भएर। अन्त बामफोकले नै टक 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 गरेर चाहिँ बनाएको। गाइस तपाईँलाई कस्तो लाग्छ है, तपाईँले हेर्नुहोस् है, म बनाउँदैछु। तपाईँलाई मन पर्यो भने मन पर्यो भन्नुहोस्, मन परेन भने मन परेन भन्नुहोस् है। ल गाइस, आज मौरी ढुँड चाहिँ यसरी ठक ठक ठुक ठुक बनाउँदैछु। ल गाइस, तपाईँहरूलाई अल्छी पो लाग्छ होला भनेर चाहिँ अलिकति स्पिड गरेको नि, या त्यो ठक ठक ठुक ठुक मात्रै गरिबस्यो भनेर कि, अन्त अलिकति स्पिड गरेको नि त तपाईँहरूलाई हेर्नु फिनिसिङ देखाउनुको लागि। अन्त यसरी गर्दैछु काम, उभि उभि बसी बसी मजाले बटेलीले म खोल्दैछु गाइस, तपाईँहरूले हेर्नुहोस् है, सकिपो गयो। यो चाहिँ अहिले फाइनली एकदम फिनिसिङ भयो। एकै दिनमा यो चाहिँ एकै दिनमा सक्नुपर्छ मौरीको ढुँड चाहिँ भनेर म भन्दिनँ, जति दिन लाउँदा पनि सकिहाल्छ। यो चाहिँ मैले मौरीको ढुँड बनाएको आज चाहिँ यसो काम केही नहुँदा चाहिँ मौरीलाई पनि राम्रो बनाएर राखौँ भनेर नि यसमा देख्न सक्नुहुन्छ। पछि मौरी आयो भने बस्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु ल गाइस, कस्तो लाग्यो तपाईँहरूलाई मौरीको ढुँड? यी वाल पुटिन गरेर एकदम दामी छ भित्र फिनिसिङ डिस्टेम्बर लगाएर एकदम चटक्कै छ।
अहिले चाहिँ फिनिसिङ भयो है मेरो मौरीको ढुँड हो।
ल गाइस, म पछि मौरी बसेपछि म देखाउँछु।
अन्त यो चाहिँ किन लगाएको भने नि, यो चाहिँ पिपिसी पाइपको काटेर चाहिँ टक्कै मौरीभन्दा अलिकति ठुलो राखेको छु।
हुन्छ।
अरिङ्गालले अस्ति बछ्यौँले मेरो पुरा खाइदियो कि, अन्त योपालि चाहिँ अरिङ्गाल बछ्यौँले चाहिँ जेसिबी लिएर आउँदा पनि तोड्नु नसक्ने बनाएको छु हो। अन्त यहाँ रातभरिको बनाउँदा बनाउँदै अब भोलि चाहिँ यसलाई मजाले गोबरले लिपलाप गरेर चाहिँ म ठक्कै मौरी आउने ठाउँमा राख्छु है गाइस। पछि मौरी आयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु यहीँ। अब हात खुट्टा धुनुलाई यहीँ बाहिर चुल्हा बनाएको छ यता घर पर हो। अन्त यहाँ आगो फुक्ने ठाउँ चाहिँ यहाँ बाहिर बनाएको छौँ। अन्त यहाँ चाहिँ मौरीको ढुँड धुवा लगाइरहेको छ। भोलि चाहिँ यसको चाहिँ फिनिसिङ हुन्छ है ल गाइस। आज दिनभरिको काम खोपियो मजाले चिलाउनेको मुढा चाहिँ। ल कस्तो के लाग्छ तपाईँहरूले यसो भन्नुहोस् है, सल्लाह सुझाउ मौरी कसरी पाल्नुपर्ने भनेर। मलाई साह्रै रहर लाग्छ। हुन्छ गाइस, ल गुड नाइट।